यहाँ आउनुभएको ठाउँ हो।
चिलेर हैरान छ। लाजको मर्नु भयो यार। केटाहरू गफसप गरे हेलमेट लगाएर सिस्नो खेल्न रेडी हुनुहुन्छ। कोही छन् छैनन् उहाँको लायक। त्यही सिस्नो खोसेर हाने आउँदो त।
बराबर 15।
के हो?
र जीवन बिताउनुहुन्छ। र बजाइरहेका हुनुहुन्छ। 5जना यहाँ आउनुभएको ठाउँ हो। कसैलाई थोरै पछाडि राम्रो गर्न सजिलो सहज पनि हुन्छ यहाँहरूलाई। र अबको पालीमा भने यहाँका माझमा कति पनि ढिला नगरिकन म एउटा प्रतिज्ञा गर्न चाहन्छु र त्यो पनि तपाईँलाई पोखरी गर्नको लागि र अबको पालीमा भने कुनै लोकप्रिय नृत्य कलाकारले यो पोखरीको लागि फेरि यहाँ पोल छ नि, यहाँ पोलदेखि थोरै पछाडि जानु सबैजना है। हेर्नुहोस् त, तपाईँको मान्छे जानु उहाँ गाह्रो हुन्छ झार्नलाई। कति ढिला गर्नुहुन्छ उति ढिला नै हुन्छ। त्यसमा कारणले गर्दा थोरै पछाडि यो जो म्याट लगाएका छन् त्यो म्याटबाट माझ्ने हो, त्यो पछाडि जानु होला सबैजना। र सञ्चालकर्मी साथीहरूले पनि उत्साह दिनु होला। ल अब सबैको तयारी कर्मचारी यो कार्पेट उठाइदिनु होला, कार्पेट पछाडि बस्नु होला है। त्यसपछि तपाईँ कार्पेट
हेलो गाइजहरू, सिस्नो खेल्ने केटाहरू, यहाँ केटीहरूलाई हत्ते बनाले।
अनि कार्पेट उठाउनुहोस्, कार्पेट उठाउनुहोस् अनि कार्पेट उठाउनुहोस् अनि सबैजना उठ्नुहोस् है। त्यो पछाडि पोलदेखि पछाडि उठाउनु त कार्पेट नलाज्ने है। यहाँलाई चाहिँ केही गर्दा नहुने, पछाडि जानुहोस्। असाध्यै खुसी लाग्यो। शिष्यकर्मीजीप्रति पनि समावेशन गरिदिन पनि गर्न चाहन्छु। असाध्यै सहयोग गर्नुभएको छ। हो त सिधै तपाईँ आएर हो।
पहिला हानेपछि पो आउँछ त, त्यत्तिकै कहाँ हुन्छ।
हेर्नु भएको छ। यहाँ बसेका आमा दिदीबहिनी त पक्कै ठुला मान्छे है।
ए केटाहरू, सानो सानो केटाहरू सिस्नोले केटीहरूलाई चिलेर हैरान छ।
हो त।
लाजको मर्नु भयो यार।
अबको पालीमा भने हाम्रो माझमा एकैछिनपछि हाम्रो उपसंघका लिडर पनि माझमा धन्यवाद चाहन्छु। तपाईँको विजयजीको आगमन रहनेछ यो स्टेजमा। र हामी उहाँलाई स्वागत पनि गर्छौँ। मुक्ताको जुन यहाँ नजिकै आउनु भएको छ, र हाम्रो व्यवसायी कार्यमा विभिन्न र उहाँको परिवार पनि उहाँहरूका विभिन्न चाहिँ कुराहरूमा धेरै हुन्छ र हामी विभिन्न बसेको प्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यसमा जति पनि नाम छुट्नु भएको छ नि, तपाईँलाई मैले अलिकति सम्झेको छु, बिर्सेको कसैलाई छैन है। त्यसो भए मैले फेरि पछि आउनु पर्छ है। अलिकति पछि कि बस्न लाग्यो हजुर। हो, ठिक छ। अबको पालिमा भने कोही बस्नु होला।
तल देखाउँदा तल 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 उ तल
त्यहाँ पछि हाम्रो यस्ता
तल देखाउँदा तल तल।
पालो आउनेछ, सँगसँगै हाम्रो स्थानीय कलाकारहरूको पालो पनि रहनेछ। र सँगसँगै आजको पुठाइमा खाँदैन, तपाईँको पुठाइको खाँदैन यो माहौललाई बनाउनको लागि
केटाहरू गफसप गरे जस्तो गर्ने, तलबाट चिलिहाल्ने रहेछन्।
विजयजीको आगमन रहनेछ। हेर्नुहोस् त, तपाईँलाई कार्टुन आउँछ कि यो पनि पछि छ तपाईँको कार्टुन बस्नु होला के? कार्टुन छ कि? ल, कार्टुन बस्नु होला कि? ल,
राजु मलाई देखाउनु, मलाई यहाँ देखाउनु, यहाँ।
कार्टुन बोल्नु
यस्तो
नाक पनि हेर्नु पऱ्यो कि? ल ठिक छ, ठिक छ।
आयोजकको 10 बराबर। 11-17। मिठो स्पाइक जर्सी नम्बर 4बाट यसको फाइदा बाफीकोट 3लाई। बाफीकोट 3ले आफ्नो खातामा नम्बर थप्दै 18 बनाएको छ भने आयोजकको 11। बाफीकोट 3बाट फलको सफल यसको फाइदा आयोजकलाई। आयोजकले आफ्नो खातामा नम्बर थप्दै 12 बनाएको छ भने बाफीकोट 3
हेलमेट लगाएर सिस्नो खेल्न रेडी हुनुहुन्छ, कोही छन् छैनन् उहाँको लायक। मोमा अलिअलि चिल्दा हुन्छ सबैलाई।
मिठो स्पाइक जर्सी नम्बर 6बाट यसको फाइदा बाफीकोट 3लाई। बाफीकोट 3ले आफ्नो खातामा नम्बर थप्दै 6 बनाएको छ भने आयोजकको 6 बराबर 6। नम्बर रहेका छन् बराबर 7। आयोजक 3बाट फलको सफल यसको फाइदा बाफीकोट 3लाई। बाफीकोट 3ले आयोजकको 7 नम्बर 8-7।
यति बाक्लोमा चाहिँ त्यहाँनिर क्या लागेर ए चिल्ले
बाफीकोट 3 नम्बर रहेका छन् बराबर 8।
पुरा घेरो हाल्यो त घेरो।
9-8।
माघी हो माघी।
आयोजक एका 9 छन् भने बाफीको टिम 9। नम्बर रहेका छन् बराबर 9। मिठो स्पाइक बाफीको टिमबाट। यसको फाइदा बाफीको टिमलाई। बाफीको टिमले आफ्नो खातामा नम्बर थप्दै 10 बनाएको छ भने आयोजक ए 9। नम्बर रहेका छन् 10।
फुल दिएर सिस्नाले हान्ने हो कि?
हजुर त्यही हो।
पहिला फुल दिने, पछि तलबाट झस्स पारेर माथि यसो दिए जस्तो गर्ने।
सिस्नाले हान्नु पऱ्यो।
मिठो स्पाइक थियो तर बल जालीमा। यसको फाइदा बाफीको टिमलाई।
खै हाम्रो साली कता गयो नि, सिस्नै खेल्न पाएको छैन यार।
टिमले 11 बनाएको छ भने आयोजक ए 9। नम्बर रहेका छन् 11 9।
ओ सालीलाई हान, सालीलाई चिर्या पार्न। ओए
कस्तो पनि यो छैन, रेस्पेक्ट छैन,
आयोजक 11 10 छन् भने बाफीको टिम 11।
रेस्पेक्ट।
नम्बर रहेका छन् 10-11।
रेस्पेक्ट दियो न यार। कसले खिचा त मैले हानेको छु, एकचोटि हानेर उनलाई रेस्पेक्ट नहाने तिम्रो नबोला है।
सिस्नोले
मान्छे र मान्छे जस्तो व्यवहार गर्नु, न त कुकुर जस्तो व्यवहार गर्नु, न नबोल्नु।
12-13।
अब रिस भाइ रिस हुनु हो कि ल यार,
त्यही
12-10।
यो अनुसार कुरा गर्नु पऱ्यो क्या। मेलामा आइयो सिस्नो हान्ने त हो राजा, हो त, हो त,
सिस्नोले हान्नेलाई त सिस्नोले हान्ने पो होइन।
हातले मुखले हान्नु भएन।
हो त, बिगारी तँले आफू।
मिठो डिफेन्स थियो तर बल पर्न सकेन। यसको फाइदा आयोजकले आफ्नो खातामा नम्बर थप्दै 11 बनाएको छ भने बाफीको टिम 12, 11-12। बाफीको टिमबाट फल्न सफल। यसको फाइदा आयोजकलाई। आयोजकले आफ्नो खातामा नम्बर थप्दै 12 बनाएको छ भने बाफीको टिम 12। नम्बर रहेका छन् 12 बराबर। उत्कृष्ट सर्ट जर्सी नम्बर 5बाट। यसको फाइदा बाफीको टिमलाई।
जाऊ हान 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 जाऊ।
बाफीको टिमले आफ्नो खातामा नम्बर थप्दै 12 नम्बर रहेका छन् 13-12।
त्यही सिस्नो खोसेर हाने आउँदो त। यसो
बराबर 13। आयोजक एका 13 छन् भने बाफीको टिम 13, बराबर 13।
दुई तिन जनीले टिम बनाउने, यसो एउटालाई चपक्कै समात्ने अनि ओर्ने हो त। त्यही खोसेर झ्याम्के झ्याम एउटालाई समात्ने एउटाले हान्ने गरे आउँदो त।
14 बनाएको छ भने
हो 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 हो, अहिले चाहिँ भेट्यो है केटाले। ओ दादा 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 दादा, चपक्कै समातेर एउटाले समात्ने अर्काले हान्ने गर्नु पर्छ क्या। हो हो हो, त्यही खोसेर हान्ने हो क्या।
बराबर 14।
के भयो त? रमाइलो भयो।
15-14। बराबर 15।
के हो? यस्तै हुनुपर्छ त। कमजोर हुने हो नि त झन् हेप्छ नि त। चपक्कै समातेर ओ अर्को आइगयो अर्को आइगयो। चपक्कै समातेर।
मिठो स्पाइक जर्सी नम्बर 10 बनाएको फाइदा आयोजकलाई। आयोजकले आफ्नो खाताको नम्बर 17 बनाएको छ भने बाफुकोटले 15, 17-15।
आज माइतर लाग्नु भन्नु लाग्नु हाम्रो केटाहरूलाई लागेको छ।
बाफुकोटले 16 छ भने
यति हो आजको दिन मात्रै।
परेका छन् 16-17। मिठो प्लेस र बल परेको छ यसको फाइदा बाफुकोटलाई। बाफुकोटले आफ्नो खाताको नम्बर 17 बनाएको छ भने आयोजकले 17 नम्बर रहेका छन् बराबर 17। मिठो सर्भिस र बल आउट, यसको फाइदा आयोजकलाई। आयोजकले आफ्नो खाताको नम्बर 18 बनाएको छ भने
साउ मिलेनन्।
खेद्दै चिनो छोडेर भागेको केटो।
मिठो स्पाइक जर्सी नम्बर 1 बाट यसको फाइदा बाफुकोटलाई। बाफुकोटले आफ्नो खाताको नम्बर 20-19 नम्बर रहेका छन् 20-19।
के केटा केटाको माइतर लुकी छिपी सहज घोत्ने हो क्या?